लिइदिनुहुन्छ भन्नाले त्यो सबै कर्म भगवानलाई समर्पण भयो। राम्रो नराम्रो दुवै सबै समर्पण। नराम्रो त किन गर्ला र एउटा भक्तले, होइन? तर जान अन्जानमा गरिएका, होइन? त्यसैले हाम्रो यहाँ के छ, अर्चन गरिसकेपछि एउटा अपराध शोधन मन्त्र पढ्नुपर्छ कि। त्यो अपराध शोधन मन्त्रमा के भन्छ भन्दाखेरि, अपराध सहस्राणि क्रियन्ते अहर्निशं मया दासोहम माम मत्वा क्षमस्व मधुसूदन। मैले हजारौँ हजार अपराधहरू गरेको होला दिनभरि, होइन? यो सब अपराधहरूलाई हे मधुसूदन म हजुरको दास हुँ भनेर म हजुरलाई समर्पण गर्छु, यिनीहरूलाई क्षमा गर्नुहोला भनेर एउटा भनिन्छ कि। अनि अङ्गहीनं क्रियाहीनं विधिहीनं यच्च भवेत् अस्तु तत्सर्वम् अच्छिद्रं कृष्ण कार्ष्ण प्रसादतः यत् किञ्चित वैगुण्यं जातं तद्दोषं प्रशमनाय श्रीकृष्ण स्मरणं करोमि। जे पनि मैले दोषहरू गरेको छु, गल्तीहरू गरेको छु, त्यो सब नाशको लागि म श्रीकृष्णको स्मरण गर्दछु, हैन? त यो कुरा जे पनि हुन्छ त्यो सबै भगवानलाई समर्पण गरिदिने, यो एकदमै राम्रो कुरा हो। सबै समर्पण गर्नुपर्छ। यो गर्यो भने बिस्तारै बिस्तारै के हुन्छ, नराम्रो कर्महरू हुँदै हुँदैनन् कि भगवानको कृपाले। यस्तो गर्नुपर्छ।